प्रत्यक्षतर्फ 165 मध्ये एमाले कति सिट जित्छ?
एमाले ठ्याक्कै कति सिट जित्छ भनेर ठ्याक्कै हिसाब किताब हामी गर्दैछौँ र अहिलेसम्म टेन्टेटिभ हामीले 130-35सम्म जित्छौँ भन्ने छ, तर पनि तलबाट क्यालकुलेसन गरेर आउन बाँकी छ। अब तल सिफारिस सँगसँगै यी सबै कुरा सँगै आउँछ अनि हामी यति जित्छौँ भनेर। तर
त्यसो महिलाको कुनै सङ्ख्या?
महिलाको सङ्ख्या न्यून हुन्छ भने अहिलेसम्म सारा तलबाट सिफारिस गरेर आउने प्रक्रिया
न्यून भनेको 10 भन्दा कम।
त्यतिसम्म पुग्छ, त्यति पनि नपुग्न सक्छ।
स्वयं प्रधान न्यायाधीशको महाभियोगमा चाहिँ कति राजनीति भयो?
नेपाल बारले जे खालको क्वेसनहरू गरेको थियो त्यही क्वेसनमा महाभियोग प्रस्ताव गर्ने माननीय सदस्यले सही गरेर महाभियोग प्रस्ताव यहाँ दर्ता गराउनु भयो भने महाभियोग प्रस्ताव वास्तवमा यसलाई छिनोफानो गर्नुपर्छ, अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ भनेर त्यो लक्ष्य नै यो गठबन्धन सरकारले बोकेको छैन। समय अभावको कारणले गर्दाखेरि अन्तिम निष्कर्षमा पुग्छ जस्तो अहिलेको जुन 10 दिनभित्र, 10 दिन त छोटो समय, यसमा हुन्छ जस्तो देखिँदैन, तर गर्दै जाउँ, कहाँसम्म पुग्छ त्यहीँसम्म पुर्याएर हामी छोडिदिन्छौँ।
कुनै तस्बिर देखाउन सक्नुहुन्छ कहाँ कसरी अड्किन्छ यो निष्कर्षमा नपुगिकन?
अब 10 दिन चाहिँ प्रतिनिधि सभाको आयु, 10 दिनभित्र यी सबै प्रक्रिया त कम्प्लिट हुँदैन नि त, नभए सकियो।
नभएपछि के हुन्छ?